आजको यस कार्यक्रमको सञ्चालिकाज्यू, सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ मञ्चमा उपस्थित हुनुभएका अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र मेरा साथीहरूलाई मेरो न्यानो अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगिता चुरे संरक्षण हाम्रो कार्यभार, वनरक्षण समृद्धिको आधार भन्ने विषयमा मेरा केही विचारहरू प्रस्तुत गर्न पाउँदा म आफूलाई निकै भाग्यमानी ठानेकी छु। अध्यक्ष महोदय, सबैभन्दा पहिले म चुरे क्षेत्रको परिचय दिन चाहन्छु। तराई सकेर उठेको दक्षिण उत्तर पहिलो तथा महाभारतबाट ओर्लिँदा आउने अन्तिम पहाडलाई चुरे भनिन्छ। यो खुकुलो पत्रे चट्टान र कमलो माटोले बनेको हुन्छ। यो करिब 4 करोड वर्ष अघि हिमालय उत्पत्तिको क्रममा ग्रेगर र थ्रेगर थुप्रिएर निर्माण भएको क्षेत्र हो भन्ने भूगोलविदहरूको अध्ययनले देखाएको छ। यो क्षेत्र कमलो माटो र ढुङ्गाहरूले मिलेको क्षेत्र पर्यावरण दृष्टिले पनि अत्यन्त संवेदनशील मानिन्छ। यो क्षेत्र नेपालभरिको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा देखिएको पाइन्छ। नेपालभरिमा यस क्षेत्रले पूर्वको इलामदेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म 34 जिल्लाको भूभाग समेट्दै नेपालको कुल क्षेत्रफल 12.78% ओगटेको छ। यस क्षेत्रमा 2068 सालको जनगणना अनुसार 80.78% जनसङ्ख्या 1,33,26,709 रहेको छ। यस क्षेत्रसँगै तराईवासीको जीवनशैली बाँचिएको छ। यस क्षेत्रकाहरू संरक्षण र संवर्धनका लागि विभिन्न प्रयासहरू गर्नुपर्छ। चुरे क्षेत्रले माटो र पानीको संरक्षण गरेर तराईको उर्वर भूमि जोगाउँछ र खाद्यान्न उत्पादनमा आफ्नो ठुलो भूमिका निर्वाह गर्दछ। चुरे क्षेत्रको प्राकृतिक, भौगोलिक र आकृतिले यसको सुन्दरता बढाएको छ। चुरे क्षेत्रमा प्राकृतिक सुन्दरता पनि भरिपूर्ण रहेको छ। यस क्षेत्रमा 1570 भन्दा बढी प्रजातिका फुल, फल, वनस्पति र अन्यत्र नपाइने वन्यजन्तुहरू यहीँ पाइन्छन्। यस क्षेत्रलाई 2071 सालमा नेपाल सरकारले वातावरण संरक्षण क्षेत्र भनी पनि घोषणा गरेको छ। अध्यक्ष महोदय, चुरे क्षेत्र सबै मानिसका लागि उपयोगी र महत्त्वपूर्ण भए तापनि यसको संरक्षण र संवर्धनको कार्यहरू भए अहिलेसम्म भइरहेको छैनन्। कतिपय धेरैजसो मानिसहरूले आफ्नो व्यक्तिगत क्रियाकलापहरूद्वारा यस क्षेत्रमा विभिन्न समस्याहरू आइरहेका छन्। चुरे क्षेत्रको भौगोलिक र प्राकृतिक दृष्टिहरू पनि बिग्रदै गइरहेको छ। चुरे क्षेत्रमा वन जङ्गलको बढी प्रयोग गर्नु, वन जङ्गल फडानी गर्नु, चुरे पहाडको खनजोत गर्नु जस्ता क्रियाकलापहरूले धेरै समस्याहरू निम्त्याएको छ। जस्तै बाढी पहिरो आउनु, धनजनको क्षति हुनु, तराईमा उत्पादकत्व घट्नु, खाद्यान्नमा कमी आउनु र जैविक विविधता ह्रास हुनु। यस प्रकारका समस्याहरूले चुरे क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई प्रत्यक्ष असर पर्न जान्छ र यहाँको वातावरणहरू पनि प्रदूषित हुन जान्छ। यस प्रकारका समस्याहरूको अन्त्य गर्नका लागि हामीहरू सबैले एकजुट भएर यस्तो समस्याको अन्त्य गर्नुपर्छ। एक हातले ताली बज्दैन भने चाहिँ यस्तो कार्यमा सबैजना संलग्न हुनुपर्छ। यस्तो समस्याहरूले आर्थिक र सामाजिक प्रभावहरू पार्न जान्छ। यस्तो समस्याको समाधान गर्न हामीले विभिन्न उपायहरू अपनाउनु पर्ने हुन्छ। जस्तै चुरे क्षेत्र संरक्षण निर्देशिका लागू गर्नुपर्छ, रोजगारीहरू सिर्जना गर्नुपर्छ, तराईको निजी वन विकास र बजारीकरण गर्नुपर्छ, राजनीतिक गतिविधिहरूलाई स्थिर बनाउनुपर्छ, वन जङ्गलको सीमित प्रयोग र वैकल्पिक ऊर्जा कार्यक्रमको सञ्चालन गर्नुपर्छ। यस्तो उपायहरू गर्दा यस्तो चुरे क्षेत्रको संरक्षण हुन जान्छ। हाम्रो यस क्षेत्रको चिसाङ, लोहन्द्रा लगायत अन्य खोलाहरूमा सञ्चालन भएको क्रसर उद्योग र यस क्षेत्रमा भएको वन फडानीका कारणले गर्दा आगामी दिनमा यस क्षेत्रमा पानीको ठुलो हाहाकार देखिने सम्भावना रहेको छ। हामीले त्यो समस्याको अन्त्य गर्न र चुरे क्षेत्रलाई समृद्धिको बाटोमा लैजान सबै जनताहरूमा जनचेतना फैलाउनुपर्छ। विभिन्न कार्यक्रम र तालिमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। हामीले चुरे क्षेत्रको संरक्षण गरेमा त्यहाँ बसोबास गर्ने मानिसहरू समृद्ध बन्न जान्छन्। जसले मह काट्छ उसले हात चाट्छ भने चाहिँ जसले चुरेको संरक्षण गर्छ त्यसको प्रतिफल पनि उसैले पाउँछ। चुरेको संरक्षण गर्न हामी सबै अग्रसर हुनुपर्छ। यति भन्दै म आफ्नो विचारहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।